हामी पनि रुँदैछौँ, हामी पनि आँसु आइरहेको छ गाइस। हामी त्यो स्याक गर्दैनौँ, हाम्रो पनि आँसुले तुलाउँछ नि त होइन, उस्तै हो, उस्तै देख्नु त हो नि त्यही भएर। हेलो एक्सक्युज मी म्याडम, कस्तो नाटक हो कि साँच्चै? यता फेस देखाउनु अनि पो पत्ताइन्छ त। त्यतिकै यता खोल्सामा गएर यहाँ स्याक स्याक गरेर हुँदैन त।
ओके, तपाईँ राख्नु अब भयो, तपाईँले जित्नु भयो भयो।
सरी म्याम, सरी सरी, म त छोड्दै सक्दिनँ।
के हो?
आयो।
के भयो आँसु?
मलाई माया गर्दिनौ? त्यति भए भयो।
आँसु के भयो?
हेर न यहाँ आँसु आएर आएको बोरी।
कसले गाली गर?
ऊ मम्मीले, तिम्रो मम्मीले गाली गरेको।
तिमी सुरुमा गाली गरेको?
होइन, मलाई सुरुमा गाली गरेको, अनि मैले गाली गरेको। अनि म रोइसकेर अनि म आएको। अनि
बालाई खै त? मम्मीलाई यहाँ दुखेछ यहाँ।
माया गरिदेऊ त सन्चो हुन्छ त्यहाँ।
माया गर्न सक्दैन।
किन सक्दैन?
बालाई यहाँ दुखेछ नि मामुको यहाँ खोइ खोइ।
स्याक स्याक गरेर हुँदैन, सरी भन्नुपर्छ। म पनि स्याक स्याक गर्छु, सरी भन्ने पनि स्याक स्याक गर्छु है गाइस, हेर्नु।
साथीहरू, यो मान्छेसँग बोलेर काम छैन, म अब बोल्दिनँ है। अरू त्यस्तै हो।
पहिला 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 सरी
म सरी त भन्दिनँ साथीहरू, म मरे नि सरी भन्दिनँ। सरी चाहिँ मैले भन्दै भन्दिनँ। यो मान्छेसँग जति बोले नि त्यस्तै हो, कामै छैन मान्छेसँग बोलेर।
अनि
किन सरी भन्ने अरे? किन भन्ने मैले सरी भने के? सरी भन्ने किन मैले? हेलो म्याम, भन्दिनँ, उसलाई भन्न भन्नु सरी जानु, म चाहिँ भन्दिनँ सरी।
अनि कसले भन्छ सरी, कसले भन्छ त?
होइन भन्दिनँ अब, होइन यहीँबाट सिद्धो। अब हाम्रो जति पनि ऊ थियो होइन, मैले भाइ मानेको थिएँ, आजबाट मान्दिनँ। यहीँबाट सिद्धो हाम्रो सम्बन्ध, यहीँबाट सिद्धो भन्ने सोच्नु। अब तपाईँहरूले बेहोरा हुनु पऱ्यो नि भने कि अलिकति बेहोरा हुनु पर्दैन मान्छेको।
त्यो चाहिँ आफूले आफूलाई हेर्ने क्या मलाई
भन्नुहोस् उताको गतिलो छैन त्यही पनि सरी भन्नुहोस् रे। किन भन्ने मैले गतिलो नभन्ने सरी किन भन्ने? बेहोरै छैन उसको रे, बेहोरा छैन त नि के, मैले त्यसै भने हो।
त्यो कमेन्ट लेख्नेको चाहिँ खुब बेहोरा भएकी होला नि।
सरी भन्ने
एकपल्ट तिमीलाई त्यहाँनिर आएर मैले
मान्छेको कामै यही हो। अस्ति नै एउटा बहिनीलाई नाम लिन मैले लाइभमा आए बेला यत्तिकै रुवाएर बसिरहेको थिएँ होइन, देख्नुभएको थियो नि सबैले। गतिलो भएको भए एउटा अरूलाई रुवाउँथेँ। अस्ति नै एउटा बहिनी आएर लाइभमा कस्तो रुवा, को को हुनुहुन्थ्यो त्यति बेला कमेन्ट गर्नु त साथीहरू, कमेन्ट गर्नु त।
अब आएर पछि लागेर रुन्छन् भन्दा त मेरो के गल्ती हो र?
के गल्ती सबैले एउटालाई मात्रै गल्ती देखाउँछ?
त्यो आएर ए लु रुन्छन् भने त मेरो गल्ती।
झोले झोले भनेर जानु भन्नुभएको छ। झोलेलाई झोले म त सधैँ भन्छु क्या, भोलि जहिले पनि भन्छु मैले झोले झोले र घाँस।
झारपात हो, म पनि झारपात त जहिले भन्छु।
दिमाग भएको मान्छेसँग पो बोलेर सम्झाएर सकिन्छ त भने कि, अब छँदै छैन त कसरी सम्झाउने, कसरी भन्ने भन्नु न तपाईँहरू आफै। भयो मान्छेसँग मलाई बोल्नु छैन अब। अब मेरो बारेमा भिडियो बन्यो भने नराम्रो हुन्छ, अब मैले भनिदिइसकेको छु।
त्यो त सरी नमागिदिएर त बन्छ सिधा हो।
तपाईँहरू साथीहरू होइन, तपाईँहरूले जति पनि हुनुहुन्छ होइन, मेरो फ्रेन्ड नभए पनि फलो गर्नु, मैले पनि भिडियो बनाएको तपाईँहरूले नै हेर्न पाउनुहुन्छ होइन।
बोल पनि
फ्रेन्ड जो हुनुहुन्न उहाँहरूले फलो गर्नुहोस्, भर्खरै मेरो भिडियो पनि हेर्नु होला फलो गरेपछि होइन। त्यही हो, मान्छेको बेहोरा छँदै छैन 1% पनि। कौसी शाह भन्नेको भर्खरै मलाई म्यासेज आइरहेछ, उसलाई हो रुवाएको उसले अस्ति नै, ऊ आएरै हो त्यहाँ रोएको, लाइभमा आएर गुवा गर्दै गर्दै रोइरहेको थिइन् होइन।
सबैले पत्याइदेऊ है गाइस, पत्याइदेऊ है। ल ल
म पनि थिएँ अरे। अँ
पत्याइदेऊ है, पत्याइदेऊ, सबैले पत्याइदेऊ त।
साथीहरू म जान्छु अब है, यस्तो मान्छेसँग केही झगडा गरेर केही फाइदा छैन क्या, केही पनि फाइदा छैन।
सरी माग्ने अनि जाने। म त झगडा त दिने, म त झगडा दिने, कन्ट्रोभर्सी दिने आउँछ। सरी माग्ने सुन्नु, कन्ट्रोभर्सी भनेको
कसले माग्ने सरी भनेको कति नि खोजेको यो मान्छेले?
दिनै आउँछ, भिडियो दिनै आउँछ। त्यो अब साउन्ड आएन, साउन्ड आएन, अलिक मजाले त म्युट पारेर नि त 2 रुपियाँको मोबाइल होइन, अलिक राम्रो मोबाइल किन राम्रो।
तिम्रै उसैले फोन गरिराख त यहाँ आएर कसरी सानो आउँछ त नि?
कसले फोन गर मेरो?
दुनियाँहरूलाई रुवाउँदै हिँड्दै गर्ने मान्छेलाई यहाँ फोन गरिराख त मलाई उसैले के भन्नलाई होला क्यारे?
को हो है त्यो बाडुल कि को हो? कसलाई मैले रुवाएँ? यता आएर मलाई फोन गर।
सरी भन्न नि कतिका तिमीहरू भन न सरी गर उता गरेर जाऊ, किन भन्ने मैले सरी? आफ्नो गल्ती नभइकन कसैले सरी भन्छ? सरी भन्नु ठुलो कुरा होइन, मेरो लागि त ठुलो कुरा हो।
हेर न घमण्ड, घमण्ड देख्यौ नि, देख्यौ नि गाइस, घमण्ड देख्यौ नि।
कट गरिदिन्छु अब मैले। होइन, आफ्नो मान्छे बटुलेको छ, एकतर्फी एउटाको कुरा काटेको छ काटेको छ काटेको छ काटेको छ, आफ मलाई भन्न केही पनि दिनु छैन, माथि तान्न भन्दा मलाई तान्नु छैन, तरिका हुन्छ यो? हुन्छ? शरम हुँदैन मान्छेले? अनि आएर ल अब गेस्टमा पनि कति बेला तान्ने, बाला ल्याएर गेस्टमा राखेर अनि बल्ल मलाई तान्ने, डर पोको उतियार।
ल गाइस, ठिक गाइस, यो रुने प्रक्रिया धेरै दिन लामो समयसम्म चल्छ। यदि सरी
चलोस् न, 2 वर्ष चलोस्, 5 वर्ष चलोस्, के म डराउँछु?
म चाहिँ के हार खान्छु, म डराउँछु।
म डराउँछु भने डराउँदिनँ म।
यो रुने प्रक्रिया धेरै लामो दिनसम्म चल्नेछ। यो लास्ट गेम हो। म भात खाएर सुत्छु, भोलि बिहानै काम छ। सबैजनालाई धेरै धेरै
को खेल्छ र, को खेल्छ र अब को खेल्न आएको र यहाँ? नाटक। Thank you.
फेरि कुरा गर्छ अरे आमा। म अलिकति हुन्छ नि गाइस यार, रेस्पेक्ट भन्ने कुरा हुन्छ क्या मान्छेमा होइन, म्यानर भन्ने कुरा हुन्छ।
म्यानर कस्तो छैन? म्यानरले चाहिँ आफै यो मान्छेसँग म कहिले पनि बोल्दिनँ अबदेखि, मैले काट्दिएँ, गलत तार निकालिदिन्छु मैले मेरो लाइफबाट।
ल ल ल, मैले निकालिदिन्छु, हेर गाइस, मैले निकालिदिएँ, मैले निकालिदिएँ, मैले निकालिदिएको है।
हेर्नु है, ल हेर्नु है, गलत तार निकालिदिएँ मैले अब। ल देख्नुभयो, निकालिदिएँ मैले।
मोमो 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 बिनाजु म पर्दैन।
अब म आउँछु आफ्नो रियल फेसमा। तिमी अन्डा खायौ? तिमी अन्डा खायौ? तिमी अन्डा खायौ? कसले खुवाइदियो?
पापाले।
कतिवटा खायौ?
दुटा।
दुईटा।
मोमो मोमो, बिनाजु म पर्दैन।
कसो भिनाजु? कसो भिनाजु?
अङ्कल म पर्दैन।
अह, मन पर्दैन,
यो म पर्छ।
कोही पनि मन पर्दैन। म
यो गरेर
गाली गर्देऊ न।
कतिले बाउ कति बोलेको?
मलाई आउँदैन भयो।
पहिला झन् तपाईँको पालाको दोहोरी गाउँदैछौँ हामीले। यहाँ केशवले दोहोरी गाउँदैछ रे।
होइन, हाम्रो।